हेलो गाइस, म चाहिँ जाँदैछु अब आलु खन्नु हो। म, मेरो आमा, हामी दुईजना आलु खन्नु जाँदैछु। तपाईँहरूलाई हाम्रो बारी देखाउने छु। हेर्नुहोस् होला, बस्ती यस्तै हुन्छ। यो हो आलु बारी हाम्रो। ठुलो ठुलो छ आलु। यता हो सागबारी। हजुरहरूलाई म बारी देखाउँछु ल। आयो, म फरुवा पनि यत्रो बढी लिएर आएको छु। यहाँ सोप चाहिँ सबै मरिसक्यो अहिले। यहाँ टमाटरहरू छ, धनियाँ, यो चाहिँ प्याज हो, कोपीहरू, बन्दाकोपी पनि डल्लो डल्लो हुँदै आउँदै रहेछ, बनिँदै आउँदो रहेछ बन्दाकोपी पनि। खोर्सानीहरू छ, सानो सानो खोर्सानीहरू छ। यहाँ सोप छिप्प्यो। साग कत्रो बढी साग भएको छ यो साग त। यहाँ पनि साग छ, यहाँ पनि साग छ। यहाँनिर लसुनहरू छ, लसुनहरू, साग। बन्दाकोपी चाहिँ दामी भएछ। यो चाहिँ धनियाँ छरेछ। यो चाहिँ हो बैगुन, बैगुनको बोटहरू हो यो चाहिँ। एकदम सागहरू, यस्तो साग पनि मिठो हुन्छ है साथीहरू, मिठो हुन्छ यस्तो साग। मलाई चाहिँ पुरा मनपर्छ। यहाँ रायो साग, मुला त आधी सबै निकालिसक्यो, अचारहरू बनाएको छ। यता लसुनको पत्ता, लसुनहरू उम्रिँदैछ। एकदम साग छ। यहाँ मुला पनि ठुल्ठुलो भएको छ मुला पनि। मुला। हामी चाहिँ प्रायः जस्तो सबै कुराहरू नै बारीकै खान्छौँ, बारीमै लगाएको हुन्छ। मुला, साग, प्याज, टमाटर, खोर्सानीहरू पनि। यहाँ चाहिँ अब नयाँ रोप्नुको लागि त्यो पनि छैन। यहाँनिर चाहिँ सबै उखालिसकेको छ। यो सब कुरो चाहिँ मेरो सासू ससुराले गर्नुहुन्छ है। सासूले ससुराले लाउनुहुन्छ, हामी चाहिँ लाउँदैनौँ, हामी चाहिँ खाने मात्रै हो है। मलाई चाहिँ केही पनि आउँदैन, किनकि म चाहिँ बगानको मान्छे हो नि त। बस्तीमा चाहिँ मलाई केही पनि आउँदैन, खानु चाहिँ आउँछ। तर म आज आलु खन्नु आएको छु। हेर्नुहोस् मुला। फोरेस्ट चाहिँ हाम्रो यहाँ छेउमै पर्छ है, यहाँदेखिको। एकदम सब बारीहरू छ हो। अब चाहिँ जाने आलु खन्नु। हाम्रो जोजो र आमाले खन्नु हुँदैछ, म चाहिँ भेला पार्ने हो। यति भयो आलु हाम्रो। यो डल्लै खन्यो भने त कति निक्लिन्छ होला हौ आलु नि? 1 क्विन्टल निक्लिन्छ होला। निक्लिँदैन? बेसी हुन्छ नि 1 क्विन्टल पनि। आमामा। पिकनिक खानेहरू फेरि।
यति त भयो, दुई डोको चाहिँ, दुई तिन डोको चाहिँ हुन्छ होला। अहिले एक दुई दिन चाहिँ अलिक हात्ती आएको छैन कि क्या हो, सुन्दैन त।
आएको छैन नि, आउँछ नि, भित्ताएर खान्छ त।
त्यही त। नभए त।
अन्त लगाएको थियो आलु।
अँ।
डाङडुङ खाएको ठुलो जति मसिनो मात्रै भेला पारेर।
भरे उसिन्नुपर्छ, खानुपर्छ अलिअलि। आपाहरू गलेर आउँछ। आहा, परेछ।
आपाले हिजो कहिले हिजो भन्नुभयो?
आलु देख्दा खुसी हुन्छ।
आपा हाम्रो मेमेले साह्रै मन पराउँछ। आलु त फेरि टाढा त हाल्ने।
हिजो नै भन्नु हुँदैन आपाले, आलु खनेको दिन चाहिँ आलु उसिन्नुपर्छ, अन्त सिद्राको अचार अरे, अन्त सिद्राको अचार बनाउनुपर्छ।
आलु भनेको
के साह्रो मन परेको आलु।
नभए त आलु त अन्त पोलेर खान्छ। सबै पोलेर खाने खान्छ। पोलहरूको दिदी ध्रुवाको आमा।
अँ।
अलि आलु ल्याएपछि चाहिँ घोक्रोमा लगाएको हुन्छ।
के साह्रो मन परेको नि आलु त।
माम हुँदाखेरि मामले।
मामुले पनि पुरा खानुहुन्थ्यो।
फेरि मजाले पनि पकाउँथेन त, प्याज केरा केरा पकाउँछ।
कति लानु भयो? तिन चार टाङ भयो त। 20-30 किलो। कति रोपेको?
20-25 किलो कति ल्याएको।
हुन्छ नि।
25 किलो रोपेको, अन्त यो डबल ट्रिपल फल्दो रहेछ।
एक खुटी राख्नुपर्छ, 25 टिका राख्नु। एक खुटी मात्रै भर्नुपर्छ। आलु लाउनु हुन्छ नि। यहाँ अब अझै बिउ बाक्लो भएको छ, निकाल्नुपर्छ।
निकालेर सबै मरेको देखेन हो।
कहाँको?
त्यहाँको ठुला गुवा निकालेर।
अस्ति नै सार्नु नि।